सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म पास्टर कुल प्रसाद शर्माको तर्फबाट जय मसीह तथा नमस्कार। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला अनि हजुरहरूले आफ्नो कमेन्ट दिन नबिर्सिनुहोला, किनकि हजुरहरूको सल्लाह सुझावले मलाई यो बाइबल अध्ययनको यात्रामा ठुलो मद्दत पुग्नेछ र मलाई सिक्ने मौका पनि हुनेछ। आज म हजुरहरूको सामु प्रकाश 1 अध्यायको 16 पदलाई अध्ययन गर्न आइरहेको छु। हामी यो अध्ययनमा जानुभन्दा अगाडि म हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हामी यहाँ चाहिँ मानिसको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँको दर्शनको विषयमा निरन्तर हामीले हेरिराखेका छौँ। हजुरहरूले यो मानिसको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँको दर्शनको विषयमा प्रष्ट रूपमा बुझ्नको लागि हजुरहरूले पद 13बाट वचन सुन्नुपर्ने हुन्छ, जो भाग 15 देखि उपलब्ध छ। भाग 15, 16 अनि 17 चाहिँ हजुरले मिस नगर्नुहोला अनि बल्ल हजुरहरूले यो पद 16लाई पनि राम्रो गरी बुझ्न सक्नुहुनेछ। अनि यो पनि मैले हजुरहरूलाई भन्न चाहेको छु, यो मानिसको पुत्रको दर्शन जुन यूहन्नाले देखेका थिए त्यो चाहिँ दानियलले पनि देखेका थिए। अनि दानियल 10 अध्यायको 5देखि 10मा हामी यही दर्शनको विषयमा पनि पाउँछौँ। हजुरहरूले त्यो पनि पढिदिनु होला। हामी आजको अध्यायमा अगाडि बढ्दैछौँ, प्रकाश 1:16 मा।
यहाँ यसरी लेखिएको छ, उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो।
आमेन। यो पदबाट हामीले विशेष गरी अध्ययन गर्ने तीनवटा कुरा हामी पाउँदछौँ। उहाँको दाहिने बाहुली, अनि दोस्रो चाहिँ उहाँको मुख, अनि त्यसपछि चाहिँ उहाँको मुहार। अति महत्त्वपूर्ण तीन कुराहरू छन् हामी अध्ययन गर्न पर्ने कुरा। आउनु, सबभन्दा पहिला चाहिँ उहाँको दाहिने बाहुलीमा चाहिँ सातवटा तारा मैले देखेँ भनेका छन् यूहन्नाले। उहाँको दाहिने बाहुलीमा चाहिँ सातवटा तारा। यदि यो शाब्दिक अर्थ हो भने यो चाहिँ जुन आकाशमा भएको तारा हामी बुझ्न सक्छौँ। तर यदि यो शाब्दिक अर्थ होइन भने यसको अर्थ अर्कै लाग्न सक्छ। यो सातवटा तारा भने चाहिँ यो शाब्दिक अर्थ होइन, तर यो चाहिँ प्रतीकात्मक हो, सिम्बोलिक हो र यसको अर्थ अर्कै नै छ। यो सात ताराले कुनै अर्थ जनाउन खोजेको हो। यो सात ताराको अर्थ चाहिँ के रहेछ त हामी कसरी बुझ्ने? प्रकाश 1:20 यसको अर्थ चाहिँ खुल्ला गरेको छ, पढेर सुन्नेछौँ।
मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा
सुन्नुहोस्, दाहिने हातमा देखेका यी सात तारा,
र सुनका यी सात समाधानको रहस्य यो हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र
सात तारा चाहिँ सात मण्डलीका स्वर्गदूतहरू हुन्छ।
स्वर्गदूतहरू र
नेपाली ट्रान्सलेसनमा यहाँ चाहिँ स्वर्गदूत भनेर उल्लेख गरिएको छ। यहाँ सात तारा चाहिँ सात स्वर्गदूत भनेर। तर यो स्वर्गदूतको विषयमा चाहिँ मैले के भन्नुपर्ने हुन्छ हजुरहरूलाई, किनकि हामी अध्ययन गरेका छौँ, हामीले हरेक शब्दका अर्थहरू जान्न पर्ने हुन्छ। ग्रिक भाषामा जुन यो प्रकाशको पुस्तक ग्रिक भाषामा लेखिएको छ, ग्रिक भाषामा यो स्वर्गदूत भन्ने शब्द चाहिँ एगिलोस छ र एगिलोसको अर्थ चाहिँ केवल दूत मात्रै हो, दूत मात्रै। अब यो खण्डले, यो वचनले चाहिँ यो स्वर्गदूत हो कि अरू कुनै दूतहरू हुन् भनेर प्रस्ट्याइएको छैन। दूत चाहिँ स्वर्गदूत मात्रै हो भनेर हामीले भन्न सक्दैनौँ, किनकि मानिसलाई पनि दूत भनेर उल्लेख गरिएको छ बाइबलमा। जसरी मत्ती 11:10 हेऱ्यौँ भने यूहन्नालाई चाहिँ दूत भनेर भनिएको छ। हामी पढेर सुन्नेछौँ।
यी तिनी हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ।
जसले तिम्रो मार्ग तयारी गर्ने छ। यहाँ बप्तिस्मा दिने यूहन्नालाई पनि दूत भनेर उल्लेख गरिएको छ। मानिसलाई पनि हामी दूत भन्ने गर्छौँ, एम्बेसेडरलाई, राजदूतलाई पनि दूत भनिन्छ। अब प्रकाश 1:20 यो मान्छेलाई भनेको हो कि यो स्वर्गदूतलाई नै भनेको चाहिँ प्रष्टै छैन।
अब प्रकाश 1:20 लेखिएको दूत अनि प्रकाश 2 अनि 3 मा लेखेको दूत चाहिँ एउटै सन्दर्भमा लेखिएको, अनि प्रकाश 2:1 चाहिँ दूत भनेर उल्था गरिएको छ। हजुरले हामी पढ्नेछौँ।
एफिसियसका मण्डलीका दूतलाई यो लेख।
एफिसियसका मण्डलीका दूतलाई यो लेख। यो एउटै सन्दर्भ, यहाँ चाहिँ दूत भनेको छ, फेरि स्वर्गदूत भनेको छैन। यहाँ लेखिएको यो उल्था चाहिँ सही उल्था भएको छ यहाँ चाहिँ। अब साँच्चै पनि तिनीहरू स्वर्गदूत हुन् कि ती मानिसहरूलाई बताइएको हो, मण्डलीलाई, अरू कुनै मानिसलाई बताइएको हो त? हामी यसको विषयमा चाहिँ प्रकाश 2 अध्यायमा जाँदाखेरि चाहिँ हामी अलि बहस गर्नेछौँ। प्रकाश 1:20 को कुरा गर्दाखेरि, जुन स्वर्गदूतको विषयमा बहस गर्दाखेरि मैले परमेश्वरको वचनलाई बङ्ग्याउन खोजेको होइन प्रियजनहरू। मलाई पनि डर छ जुन प्रकाश 22:18 र 19 लेखिएको छ, यदि कसैले मेरो वचन यो अगमबाणीको पुस्तकमा केही शब्द अथवा कोही वचन थप्छ भने त्यसलाई चाहिँ वचनमा लेखेको विपत्ति थपिनेछ, अनि कसैले चाहिँ यो वचनबाट केही शब्दहरू चाहिँ निकाल्छ भने त्यसलाई चाहिँ जीवनको पुस्तकको हकबाट खोसिनेछ भनेर लेखिएको छ। मलाई त्यो डर छ, मलाई त्यो विश्वास छ, तर म तपाईँहरूलाई चाहिँ वास्तविक अर्थमा लैजान मात्रै खोजिरहेको छु। यो सात ताराको अर्थ सात दूतहरू, नेपाली ट्रान्सलेसनमा सात स्वर्गदूतहरू भनिएको छ। अब दोस्रो, उहाँको मुखबाट के निस्किएको थियो? दुई धारे तरवार। अब उहाँको मुखबाट निस्केको यो दुई धारे तरवार, दुई धारे तरवारलाई हामी के बुझ्छौँ? उहाँको वचन। उहाँको मुखबाट चाहिँ के आउँदछ? उहाँको वचन। किनकि अब यूहन्नाले जति कुरा लेख भन्नुभएको छ त्यो सबै उहाँको वचन हो जो उहाँको मुखबाट आएको छ, र त्यो वचन चाहिँ दुई धारे तरवार जस्तो छ। हेब्रियो 4:12 प्रष्टै पाउँछ कि उहाँको वचन नै दुई धारे तरवार हो भनेर। हेब्रियो 4:12 हामी पढ्नेछौँ।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ।
दुई धारे तरवार भन्दा धारिलो हुन्छ। किन परमेश्वरको वचनलाई दुई धारे तरवार भनेको छ? पहिला किनकि त्यो जीवित छ अनि ऊ क्रियाशील छ। दुई धारे, जीवित र क्रियाशील छ, यसै कारण दुई धारे भनिएको छ। अझै पनि पढौँ तल।
यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
आमेन। यो चाहिँ वचनको शक्तिको विषयमा लेखिएको छ। उहाँको वचन दुई धारे तरवार छ। एक धारे तरवार पनि ऊ आफैमा एकदम शक्तिशाली हुन्छ, झन् दुई धारे तरवार कति शक्तिशाली होला त? परमेश्वरको वचन दुई धारे तरवार भन्दा पनि धारिलो छ, त्यो भन्दा पनि शक्तिशाली छ। उहाँको वचनले चाहिँ मानिसको हाड र हाडको गुदीसम्म पनि पस्न सक्दछ। त्यो भनेको चाहिँ बोन म्यारो, हड्डीभित्र जुन मासी हुन्छ त्यो बोन म्यारोसम्म पनि पस्न सक्छ र भित्री हृदयलाई पनि जाँच्न सक्छ परमेश्वरको वचनले। उहाँको वचन चाहिँ दुई धारे तरवार हो, जसको अर्थ त्यो चाहिँ शक्तिशाली छ परमेश्वरको वचन। जब उहाँले बोल्नुहुन्छ त्यो वचन चाहिँ क्रियाशील हुन्छ र त्यो वचन जीवित छ, किनकि जीवित परमेश्वरले बोल्नु भएको वचन। हालेलुया। उहाँ कुनै मरेको परमेश्वर हुनुहुन्न, उहाँ कुनै ढुङ्गा मुढा हुनुहुन्न। उहाँ बोल्नुहुन्छ र त्यो वचन चाहिँ काम गरिजान्छ, किनकि त्यो जीवित छ र त्यो के क्रियाशील छ। उदाहरणको लागि उत्पत्तिमा सृष्टिको घटना हेर्दा परमेश्वरले ज्योति भइजा भन्नुभयो, ज्योति भयो। हेर्नुहोस्, उहाँको वचन जीवित छ अनि त्यो क्रियाशील छ, एक्टिभ, काम गरी हाल्छ। उहाँले बोल्नुहुन्छ, त्यो जीवित छ, यसै कारण त्यसले चाहिँ काम गर्न थाल्छ। ज्योति भइजा भन्नुभयो, जीवित शब्द, अनि क्रियाशील के देख्यौँ? ज्योति देखिहाल्यौँ। परमेश्वरको वचन जिउँदो छ र त्यो क्रियाशील छ र त्यो शक्तिशाली छ। हालेलुया। उहाँले बोलेर अस्तित्वमा नभएका कुरालाई अस्तित्वमा ल्याउनुहुन्छ। हालेलुया। यो हो उहाँको वचनको शक्ति। हालेलुया। अनि दुई धारे तरवारको अर्थ हामी यसरी नै बुझ्छौँ, काट्ने र छाट्ने काम गर्ने, असललाई छाटेर राख्ने र खराबलाई चाहिँ काट्ने, हामी यसरी पनि बुझ्दछौँ। उहाँको वचन दुई धारे तरवार जस्तो धारिलो छ, दुई धारे तरवार हो भन्ने खण्ड अरू पनि हामी प्रकाश 2:16 पनि पाउँदछौँ, अनि 19:15 पनि पाउँदछौँ, 19:21 पनि हामी पाउँदछौँ। अनि एफिसी 6 अध्यायको 17 पदले भन्छ, पवित्र आत्माको तरवार नै परमेश्वरको वचन हो। पवित्र आत्माको तरवार नै परमेश्वरको वचन हो। यसले हामी के बुझ्दछौँ? पवित्र आत्मा शक्तिशाली परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ। पिता परमेश्वरले येशू ख्रीष्टलाई मृत्युदेखि बौरी उठाउनु भयो पवित्र आत्माको शक्तिद्वारा। पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ र उहाँ चाहिँ परमेश्वरको वचनद्वारा काम गर्नुहुन्छ। आमेन। पवित्र आत्मा उहाँ आफै आफ्नो हिसाबले, उहाँ आफ्नो तरिकाले काम गर्नुहुन्न, तर उहाँ चाहिँ वचनद्वारा काम गर्नुहुन्छ र जो चाहिँ उहाँको तरवार हो, शक्ति। हालेलुया, आमेन। परमेश्वरको वचन शक्तिशाली छ र त्यो क्रियाशील छ। उहाँले बोल्नुहुन्छ र त्यो पुरा गर्नुहुन्छ। हालेलुया। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर उहाँको मुखबाट निस्किएको वचन कहिले पनि टलेर जाने छैन। त्यो सक्रिय छ, त्यो क्रियाशील छ, त्यो जीवित छ, त्यसले काम गर्छ। हालेलुया। संसारमा कति ठुला विद्वानहरू, कति महान व्यक्तिहरू आए, उनीहरूले बोले, उनीहरूले बोलेका कुराहरू केही समय त्यो रह्यो, तर ती कुराहरू बिर्सिन गए मानिसहरूले। तर येशू ख्रीष्टले बोल्नुभएको, परमेश्वरले बोल्नुभएको शब्द आज पनि जीवित छ र त्यो आज पनि क्रियाशील छ, त्यसले आज पनि काम गर्छ। हालेलुया, आमेन। अब हामी उहाँको मुहारको विषयमा हेर्नेछौँ। उहाँको मुहार चाहिँ के भनिएको छ?
पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो।
उहाँको मुहार चाहिँ
पुरा तेजमा चम्किएको
पुरा तेजमा चम्किएको सूर्य जस्तो। अथवा यूहन्नाले येशू ख्रीष्टको मुहारलाई चाहिँ सूर्य आफ्नो पुरा शक्तिमा चम्किएको जस्तो चम्किलो छ भनेर भनेको छन् भने दानियलले चाहिँ दानियल 10:6 उहाँको मुहार चाहिँ बिजुली चाहिँ चम्कन्थ्यो।
चम्कन्थ्यो,
यूहन्नाले चाहिँ येशूको मुहार चाहिँ सूर्य जस्तो चम्किएको सूर्य जस्तो भनेका छन् भने यहाँ चाहिँ दानियलले चाहिँ उहाँको मुहार चाहिँ बिजुली चाहिँ चम्कन्थ्यो भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ।
बिजुली थियो।
येशू ख्रीष्टको रूपान्तरण जुन मत्ती 17:2 हामी पाउँछौँ, येशू ख्रीष्टको रूपान्तरणमा पनि उहाँको मुहार चाहिँ, उहाँको अनुहार चाहिँ सूर्य जस्तो चम्किएको हामी पाउँदछौँ। अब हामी यसले चाहिँ के बुझ्न सक्छौँ त? उहाँको मुहार चाहिँ सूर्य जस्तो चम्कन्थ्यो र बिजुली चाहिँ चम्कन्थ्यो भन्नाले चाहिँ हामी के बुझ्दछौँ त? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर यहाँ भनिराखेको छ। यो पदले परमेश्वर शक्तिमान, सर्वशक्तिमान हुनुहुन्छ भनेर जनाइरहेको छ। सूर्यमा ठुलो शक्ति छ, जस्तो सूर्यमा जीवनको शक्ति छ। कसरी मैले भन्न खोजेको, जुन प्लान्ट्सहरू छ, हरियो वनस्पतिहरू जुन छन्, उनीहरूले चाहिँ पहिलो शक्ति, जीवनको लागि पहिलो शक्ति चाहिँ उनीहरूले सूर्यदेखि प्राप्त गर्छन्। पहिलो भोजन चाहिँ सूर्यमा जीवनको शक्ति छ। त्यस्तै जस्तो हाम्रो परमेश्वर जसले सूर्यलाई सृष्टि गर्नुभयो, उहाँमा शक्ति छ र उहाँमा जीवनको शक्ति छ। आमेन। सूर्य जस्तो चम्किलो उहाँ हुनुहुन्छ। उहाँ चाहिँ सबैको मुहारमा चम्किनुहुन्छ। हालेलुया। उहाँको मुहार चाहिँ सबैको अनुहारमा चम्किन्छ। दुष्ट र धार्मिक सबैमा उहाँको अनुग्रह पाउँदछौँ हामी। हालेलुया। मत्ती 5:45।
र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ।
आमेन, आमेन। जसरी सूर्यले चाहिँ आफ्नो किरण चाहिँ धार्मिक र पापीलाई दुवैलाई दिन्छ, त्यसरी नै सूर्यलाई जसले सृष्टि गर्नुभयो, हाम्रो सृष्टिकर्ता परमेश्वरले पनि आफ्नो अनुग्रह दुष्ट र धार्मिक, सज्जन र पापी दुवैलाई चाहिँ आफ्नो किरण चाहिँ उहाँले सूर्यको किरण दिनुहुन्छ र वृष्टि उहाँले दिनुहुन्छ, जो चाहिँ विशेष गरी उहाँको अनुग्रहको विषयमा बताइएको हो।
पापी।
उहाँले दुवैलाई दिनुहुन्छ, छुट्याउनुहुन्न। अनि सूर्य चाहिँ धेरै टाढा छ तर पनि नजिक छ। सूर्य धेरै टाढा छ भन्दा 150.59 मिलियन किलोमिटर टाढा छ धरतीदेखि, जमिनदेखि।
पृथ्वीदेखि उति टाढा छ सूर्य। सजिलो भाषामा भन्दा 15,05,90,000 किलोमिटर टाढा छ पृथ्वी भन्दा सूर्य। उति टाढा सूर्य छ तर पनि त्यो नजिक छ। मैले भन्न खोजेको के हो, सूर्य उति टाढो हुँदा पनि उसको ताप चाहिँ सबै मानिसले आफ्नो छालामा महसुस गरिरहेका हुन्छ। हाम्रो परमेश्वर, सृष्टिकर्ता परमेश्वर पनि धेरै टाढा हुनुहुन्छ, तर पनि उहाँ सबैको नजिक हुनुहुन्छ। हालेलुया। जसले उहाँलाई खोजी गर्छ उहाँलाई चाहिँ उनले आफ्नै जीवनमा भेटाउन सक्दछ। जसरी सूर्यको ताप हाम्रो छालाले महसुस गर्छ, हाम्रो परमेश्वरलाई हामी नजिक महसुस गर्न सक्छौँ, यतिसम्म कि उहाँ चाहिँ हामीमा बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 लेखिएको छ कि तिमीहरू जान्दैनौ पवित्र आत्माको मन्दिर चाहिँ तिमीहरूको शरीर हो भनेर। उहाँ चाहिँ हामीमा बास गर्नुहुन्छ। सूर्य एकदम तातो हुन्छ तर पनि ऊ फेरि एकदम न्यानो हुन्छ। सूर्यको नजिक कोही पनि जान सक्दैन, तर त्यसको तापमा चाहिँ मानिसहरू सबैले न्यानोपन महसुस गर्छन्। हाम्रो परमप्रभु उहाँको क्रोधमा चाहिँ धेरै तातो हुनुहुन्छ, किनकि हेब्रू 12:29 भन्दछ हाम्रो परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। सूर्यको नजिक कोही पनि जान सक्दैन, यदि कोही गयो भने भस्म हुन्छ। हाम्रो परमेश्वरको नजिक कोही पनि जान सक्दैन, आफ्नो पापमा त्यो मानिस भस्म हुन्छ। तर जब परमेश्वरले चाहिँ मानिसलाई अनुग्रह गर्नुहुन्छ उहाँ न्यानो हुनुहुन्छ। हालेलुया। उहाँको अनुग्रहमा उहाँ चाहिँ एकदम न्यानो हुनुहुन्छ। सूर्यको ताप जब मानिसमा आउँछ त्यसले न्यानोपन दिन्छ। परमेश्वर पनि न्यानो हुनुहुन्छ। आज उहाँ अनुग्रहको समयमा उहाँ चाहिँ न्यानो हुनुहुन्छ मानिसलाई, तर उहाँको क्रोधको समयमा उहाँ भस्म पार्ने आगो हुनुहुन्छ सूर्य जस्तो। उहाँको अनुग्रहलाई हामी खेलासी नगरौँ। आज हामी अनुग्रहको समयमा छौँ, यसै कारण उहाँको मुहार चाहिँ सबैको अगाडि र सबैमा चम्किएको छ। दुष्ट र सज्जन, धर्मी र पापी दुवैमा चाहिँ उहाँ आफ्नो मुहार चाहिँ चम्काउनु भएको छ। तर एक दिन आउनेछ जब उहाँको क्रोधलाई हामी देख्नेछौँ। यसै कारण आज उहाँ नजिक हुँदैन हामी उहाँलाई चाहिँ खोजौँ, हामी उहाँलाई आफ्नो परमेश्वर भनेर हामी स्वीकारौँ। उहाँको मुहार चाहिँ सूर्य जस्तो चम्किएको यहाँदेखि उहाँ हामी के बुझ्दछौँ, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी सृष्टि गर्ने शक्ति उहाँमा थियो, उहाँले गर्नुभयो र सबै कुरा उहाँमै छ। सबै कुराको नाश पार्ने पनि अधिकार उहाँमा नै छ। हामी प्रकाश 13 देखि 16 सम्म येशू ख्रीष्टको दर्शनको विषयमा हामीले सुनेका छौँ। अनि परमेश्वर येशू ख्रीष्ट कति अनुग्रहित हुनुहुन्छ र उहाँ कति महिमित हुनुहुन्छ भनेर पनि हामीले थाहा पाउन सक्यौँ। अब मानिसको पुत्रको दर्शन, जो येशू ख्रीष्टको दर्शन हामी सारांशमा हेर्नेछौँ। 13 अध्यायमा येशू ख्रीष्ट चाहिँ प्रधान पुजारी हुनुहुन्छ भनी हामी अर्थ पाएका छौँ। 14 अध्यायमा उहाँको शिर र केश चाहिँ ऊन जस्तो र हिउँ जस्तो सेतो, त्यसले चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ धार्मिक हुनुहुन्छ अनि उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ। हामीले त्यो बुझ्यौँ भने अनि उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो भनेर हामीले पायौँ। त्यसको अर्थ चाहिँ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, सर्वव्यापी। येशू ख्रीष्ट चाहिँ सर्वव्यापी हुनुहुन्छ। उहाँको आँखा चाहिँ, उहाँको दृष्टि चाहिँ कुनै कुरामा लुकिएको छैन। उहाँले सबै गुप्त कुराहरू थाहा पाउनुहुन्छ। अनि 15 अध्यायमा उहाँको पाउ चाहिँ आगोमा खारिएको काँस जस्तो, त्यसको अर्थ चाहिँ उहाँ धेरै परीक्षाहरू, सबै परीक्षाहरू भएर विजय हुनुभयो। अनि त्यसले फेरि पनि के जनाउँछ भने उहाँ चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ। अनि उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तो, उर्लिँदै गरेको धेरै पानीको आवाज जस्तो बनेको छ स्वर। त्यसले चाहिँ उहाँको महानतालाई जनाउँदछ। अनि जति कुराहरू उहाँले बोल्नुभयो उहाँले चाहिँ प्रष्टै गरी बोल्नु भएको छ। त्यो चर्को छ, त्यो प्रष्टै छ। त्यसको अर्थ हामीले त्यसरी बुझेका छौँ। अनि 16 अध्यायमा उहाँको दाहिने हातमा 7वटा तारा, त्यसको अर्थ 7वटा दूत, मण्डलीका 7वटा दूत।
अनि उहाँको मुखबाट निस्केको धारिलो तरवार, त्यो चाहिँ जो उहाँको वचन शक्तिशाली, जो जीवित छ र जो क्रियाशील छ। अनि उहाँको अनुहार चाहिँ, मुहार चाहिँ सूर्य चाहिँ चम्किएको हामी पायौँ। र यसको अर्थ, यो 16 पदको अर्थ चाहिँ परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। हामीले जुन कलाकारले कोरेको येशूको चित्र हामीले देख्छौँ, त्योभन्दा धेरै छुट्टै येशू हुनुहुँदो रहेछ। उहाँ चाहिँ महिमाले भरिनु भएको येशू हुनुहुन्छ। उहाँको महिमा यति साह्रो थियो कि यूहन्नाले देख्दाखेरि उहाँ चाहिँ उभिएर हेरिराख्न सकेनन्। 17मा हेऱ्यो भने उनी चाहिँ जमिनमा घुँडा टेकेर येशूको पाउलाई ढोगेको हामी पाउँछौँ। आउनुहोस्, आज हामी पनि शिर झुकाएर हामी उहाँलाई दण्डवत गरौँ, किनकि उहाँ महिमित येशू हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर, उहाँ सर्वशक्तिमान येशू हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी पनि उहाँ नै हुनुहुन्छ। आज उहाँ हाम्रो नजिकमा हुनुहुन्छ। हामी अनुग्रहको समयमा छौँ, हामी उहाँलाई खोजेर पाउँदछौँ र यो समयमा नै उहाँलाई हामी खोजी गरौँ। यो वचनलाई सुनेर आशिषित हुनुभएको छ भने कृपया यसलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। सुनेर विश्वास गर्ने र पालना गर्ने सबैमाथि परमप्रभुको आशिष भएको होस्। आमेन।